अवश्य पनि। अब यसमा चाहिँ कलेजोमा के रोग लाग्यो फर्स्ट पहिलो त्यो कुरा पत्ता लगाउनु पर्यो। जस्तै हामी अघिले फ्याटी लिभरको कुरा गऱ्यौँ। यदि फ्याटी लिभर हो रहेछ, एल्कोहलको कारणले हो रहेछ भने एल्कोहल छोड्नु पर्यो, मोटोपनको रहेछ भने वेट घटाउनु पर्यो, स्वस्थ खाना खानु पर्यो। स्वस्थमा चाहिँ तारेको चिजहरू, गुलियो, रातो मासुहरू कम गर्नु पर्यो, नपकाएको चिजहरू, सागसब्जीहरू बढाउनु पर्यो, कफी खान सकिन्छ फ्याटी लिभर घटाउनको लागि, वेट मेन्टेन गर्नु पर्यो। यो चाहिँ फ्याटी लिभर अथवा चाहिँ मदिरासँग सम्बन्धित कलेजोको रोगबाट हामी बच्नको लागि अथवा चाहिँ लिभरलाई स्वस्थ राख्नको लागि यो चिजहरू गर्न सकिन्छ। अब यदि हेपाटाइटिस बी, सी को लागेको मानिसहरू छ भने समय समयमा चेक गरेर औषधि खान पर्ने छ भने पनि औषधि खाएर हामीले कलेजोलाई हेल्दी राख्न सक्छौँ। अनि अरू चाहिँ अब वंशानुगत रोगहरू लागेको खण्डमा त्यो समयमै उपचार पत्ता के अरे रोग पत्ता लागेर उपचार गर्न सकिन्छ। हाम्रो कलेजो स्वस्थ राख्नको लागि हामीले मेन भनेको कलेजोलाई ड्यामेज गर्नु भएन, त्यो भनेको मदिराबाट टाढा रहौँ, आफ्नो डाइटमा अथवा चाहिँ खानपिन शैली एकदम सुधार गरेर ल्याउँ, नियमित रूपमा व्यायाम गरौँ र आफ्नो तौललाई जति हुनुपर्ने त्यतिमै मेन्टेन गर्न सकियो भने चाहिँ कलेजोलाई स्वस्थ राख्न सकिन्छ।